ओहो ओहो, आज त हाम्रो गाउँमा बाढी आउँछ भनेर म्यासेज पो आएको रहेछ ग्रुपमा। साथीहरूलाई यहाँ भेट्न बोलेर छलफल गर्नुपर्छ अनि यहाँ गाउँभरि पो सबैलाई जानकारी गराउनुपर्छ। साथीहरू, म म्यासेज गर्नु पर्यो है साथीहरूलाई। साथीहरू, हाम्रो गाउँमा बाढी आउने भन्ने सूचना आएको छ, सबैजना चौतारामा भेटौँ न है।
ए ल ल हुन्छ है, हामी आउँदै गर्छौँ।
साथीहरू, आज साँझसम्म हाम्रो गाउँ दोदरा चाँदे नगरपालिका वडा नम्बर 10 मा बाढी आउने सम्म कुरा छ। सरले, हाम्रो नगरपालिकाको विपद फोकल पर्सन सरले चाहिँ ग्रुपमा म्यासेज गर्नुभएको थियो। यो कुरा के हो, साँचो हो कि के हो, एकचोटि सरलाई सोधेर बुझ्नुपर्छ है।
हस् हस् हुन्छ।
हेलो सर, म जय सुनार, यहाँ उत्थानशील युवा सञ्जालको सदस्य हो। म 8 नम्बर वडादेखि बोल्दैछु। हाम्रो गाउँमा आज बाढी आउने भन्ने कुरा छ, म्यासेज आएको थियो हाम्रो ग्रुपमा, यो साँचो हो कि के हो सर?
अन्त
ल ल हुन्छ सर। ल साथीहरू, हाम्रो गाउँमा बाढी आउने कुरा चाहिँ साँचो रहेछ। अब हामी सबै गएर गाउँतिर जानकारी गराउनुपर्छ है।
ल ल हस् हुन्छ। चामे दाइ, चामे दाइ सुन्नुहोस् न,
होइन, के भयो निर्मली बहिनी?
आज साँझ 1 बजे चाहिँ खोला बढ्ने बाढी सूचना आएको छ। हजुर र हजुरका टोलतेवा सबैलाई खबर दिनु होला है।
ए तिमीहरूका बाढी यस्ता दोदरा चौधरी बसे नि आउँछ जान्छ। म वर्षभरि खानको लागि जोगाएको गहुँ धान अनि गाई भैँसी छाडेर मेरो घरको सम्पत्ति छाडेर म यत्तिकै कहीँ पनि जाँदैन। यो दोदरा चाँदीको साथीहरू बौलायो क्या, आज दिनभरि घाम लागेको छ, कहाँको बाढी आउने हो? ए, यो साथीहरू कोही केही भन्छ कोही केही भन्छ।
होइन, यो चामे दाइ किन हल्ला गर्दै गाउँभरि साँझ पख दुःख दिने हल्ला गर्दै हिँड्ने किन गर्छ यो चामे दाइले?
होइन, यो बहिनीलाई के को आपत भइरहेछ? खाएको छु, मेरो सम्पत्ति खाएको छु, मेरो मुखले खाएको छु। होइन, यो आज दोधारा चाँदनीको साथीहरू बौलायो क्या, कोही बाढी आउँछ भन्छन्, कोही हल्ला नगर भन्छन्, खै के हो बुझ्नै सक्दैन म त।
छोराछोरीलाई पढ्ने बेलामा किन दुःख दिनु पर्ने? चामे दाइले यस्तो जड्यासँग बोलेर पनि के गर्नु, रच्यानमा हानेर मुखमा छिटा छ। पढ छोराछोरी।
ए बुढी ढोका खोल, ए बुढी ढोका खोल त।
होइन, आज पनि यो बुढाले जार खाएर आएको रहेछ क्या हो। जहिले पनि छोराछोरी राम्रोसँग पढ्लान् भन्छु, पढ्नै पाउँदैनन्। के गर्ने होला भगवान्, यस्तो बुढासँग के गरेर जिन्दगी काट्ने होला मैले।
होइन, यो बुढी कहाँ गएछ आज यत्तिकै बेलासम्म ढोका खोलिने यसले?
आउँदैछु आउँदैछु, छोराछोरीलाई खाना खेलाउँदैछु। बाबुहरू तिमीहरू खाना खाँदै गर, म ढोका खोल्छु ल। आउनुहोस्।
होइन त, यति बेलासम्म कहाँ गयो कि? ढोका खोल्नु पर्दैन।
होइन, छोराछोरीलाई खाना खेलाउँदै थिएँ। आउनुहोस् आउनुहोस्, नबोल्नु धेरै।
ए बुढी सुन त, पर चोक चोकमा गाउँभरिका युवाहरू आज 1 बजे राति बाढी आउँछ भनेर गाउँभरि हल्ला गर्दै हिँडेका छन्। तिनीहरूका बाढी सधैँ आउँछ जान्छ, पोहोर साल आएर गएको भएको धन सम्पत्ति गाई भैँसी बगायो, यसपालि के छ र बगाउने, केही छैन, हामी त्यहीँ बस्नुपर्छ।
भयो भयो, लनुस् खाना खानुहोस्।
ल
बाबुहरू तिमीहरूले खाना खाइसक्यो भने तिमीहरू पनि सुत्न जाऊ ल।
ल बुढी, रात धेरै परिसक्यो, अब हामी पनि सुत्नुपर्छ।
हस्, हामी नि जाम हिँड्नु सुत्न।
गाउँलेहरू बाढी आयो बाढी आयो।
बाढी आयो, बाढी आयो, बाढी आयो, बाढी आयो,
होइन, मच्छर कति लागेछ।
बाढी आयो।
ए बुढी झुल लगा त।
हाम्रो जगुडाको सबै पानी कुतिया कबरमा पसिसक्यो है। गाउँलेहरू सबै सुरक्षित स्थानमा जानु होला है।
होइन, यो राति के हल्ला गरेर छन् यो गाउँका मान्छेले, सुत्न नि दिन्नन्। पुरै मुसलधारे पानी परेको बेलामा कस्तो सुत्न नदिएका होलान्, के बारे छ, किन हल्ला गरेका छन्? ओहो लौन नि, पुरै गाउँभरि बाढी आइसकेको रहेछ। लौन नि, मेरो त पुरै बाली पनि डुबाइदियो, के गर्ने होला? लौन नि, मेरो त गाई भैँसी सबै डुबाइदिइसक्यो, म गाई भैँसी खोलिदिनु पर्यो। लौन नि, कता जाउँ म एक्लै महिला, मेरो श्रीमान पनि परदेशमा हुनुहुन्छ, यिनीहरूलाई लगेर कहाँ जाउँ? ए छोरा, ए छोरी उठ, गाउँभरि बाढी आइसक्यो, छोराछोरी उठ उठ, हिजो ल ल ल साथी हो, तिमीहरू यहाँ बस, तिमीहरू यहाँ बस, यहाँ बस, यहाँ बस, म झटपट झोला ल्याउँछु।
हजुर आमा, हजुर आमा, के भयो? हजुर आमा, लौनु नि अब हामी कहाँ जाने आमा? ल अब हामीलाई त डुबाउने भयो आमा। लौ न हामीलाई अब कहीँ लैजानु पर्यो आमा।
ल ल छोराछोरी हो, तिम्रो किताब ल समात यसमा।
अब हामीलाई डुबाउनु भयो आमा, छिटो लैजानु न हामीलाई कतै।
ल हिँड हिँड, मलाई राम्रोसँग समात, राम्रोसँग समात। ल हामीहरू उच्च ठाउँमा जानुपर्छ, यता हो यता हो। ल राम्रोसँग बहिनीलाई पनि राम्रोसँग समात है छोरा। ल ल, यी चामे दाईको परिवार के गरे?
मैले समात्दैछु आमा,
ए चमेली दिदी, ए चमेली दिदी, कहाँ हुनुहुन्छ? गाउँभरि बाढी आइसक्यो, हजुरहरू कहाँ हुनुहुन्छ? हामी त सुरक्षित ठाउँमा लाग्यौँ, हजुर पनि आउनुहोस् है। त्यो झुलुङ्गे पुल खोल्न जसरी पुग्नुपर्छ।
छिटो जाऊँ न आमा, डुबाउने भयो हामीलाई।
नआत्यो नआत्यो छोराछोरी।
होइन, आज यो निर्मली बहिनीलाई के भएको होला? यस्तो रातिमा चिल्लाइरहेछ, खै बाहिर गएर हेर्नु पर्ला के भएर रहेछ खोइ। हे भगवान, पुरै बाढी आइसकिरहेछ, घरभरि पानी भरिरहेछ, के गर्ने होला, कस्तो गर्ने होला, के गर्ने होला भगवान। अघि दरिया पहिले भनेको विश्वास गरेन, अहिले ऊ बुढालाई उठाउनु, बुढा बुढा हेर त पुरै पानी भरिसक्यो, उठ उठ छोराछोरी तिमीहरू पनि उठ,
के
होइन, यो बुढी के
छिटो
भयो आमा, के भयो आमा, के भयो,
बाउलाएको छ, के भयो?
उठ, पानी आइसक्यो, पुरै बाढी आएर हेर त पुरै घरभरि भरिसक्यो, बुढा उठ उठ
के भयो आमा, के भयो
ओहो, पानी त घरभित्रै आइसकेको छ।
उठ, हेर न छिटो उठ छिटो छिटो।
हिजो गाउँमा चोक चोकमा हिँड्दै भनेका थिए, सूचनाको वास्तै गरिएन, घर छाड्न सकिएन, अहिले आएर यो अवस्था आयो। ल छोराछोरीलाई राम्रोसँग, ल बुढी छोरीलाई समातेर
ल हजुर।
तिमीले अघि जाल नखाएको भए यत्रो गाउँभरि हल्ला गरेको सुनेर समयमै उठ्थ्यो होला, तिमीले गरेर हो यो।
राम्रोसँग। मेरो ठुलो गल्ती भयो।
छिटो छिटो छोराछोरी राम्रोसँग छिटो छिटो।
ल बिस्तारै आऊ, बिस्तारै।
आमा, मलाई बचाउनु आमा, आमा म डुब्न आमा, आमा म बगेँ आमा, आमा मलाई बचाउनु आमा।
मेरो छोरी बचाउनु पर्यो, मेरो छोरी बचाइदिनु पर्यो।
कोही सुनिरहेको छौ कि मेरो छोरीलाई बचाइदेऊ न, मेरो छोरीलाई बचाइदेऊ न, बगाइदियो मेरो छोरीले, बाढीलाई बगाइदियो,
कोही छ कि मेरो छोरी बचाउनु पर्यो।
होइन, चमेली दिदी
नाच्यो बहिनी, नाच्यो
मेरो छोरीलाई बगाइदियो,
किन रोइरह होलान्? हिट त छोराछोरी पल्लो ठाउँमा बसेका छन् तिनीहरू। अरे जाम हिट किन रुँदैछन्, के बारे छ खै?
मेरो छोरीलाई बगाइदियो, मेरो छोरीलाई बगाइदियो।
के भयो चमेली भाउजू, चामे दाई के भयो, किन रुनु भएको छ चमेली भाउजू?
के भन्नु, मेरो छोरीलाई मेरो घर त बगायो बगायो, आज मेरो छोरीलाई पनि बगाइदियो यो बाढीले।
रातिको बाढीले मेरो छोरीलाई
लौ लौ न मेरो छोरी खोजेर ल्याइदिनुहोस् न।
नरुनुहोस् चामे दाई, चमेली भाउजू नरुनुहोस्।
फोन गरिदिनु पर्यो।
हुन्छ नरुनुहोस् नरुनुहोस्, म खोज्नलाई भन्छु, एकछिन म फोन गर्छु।
हे भगवान, के भयो यस्तो?
हेलो राधिका बहिनी, कहाँ हुनुहुन्छ?
स्टेचर
हेर्नु न हाम्रो यतातिर पुरै बाढी आइसक्यो कुते कबरमा। हाम्रो चामे दाईको छोरी बगाइदिएको छ, एकछिन खोजिदिनु पर्यो, कसैलाई खबर गरिदिनु पर्यो।
स्ट्रेचर
चमेली राधिका दिदी आइदिनु पर्यो बहिनी।
ए ल ल हुन्छ हुन्छ, हाम्रो दोधारा चाँदनी उत्तराञ्चल युवा सञ्जालको हामी युवाहरू छौँ, हामी सबै साथीहरूलाई लिएर आउँछौँ है।
ल ल हुन्छ, छिट्टो आइदिनु पर्यो। नरुनु चामे दाई नरुनु, के गर्नु, वर्ष वर्षेनी आउने बाढीले हामीलाई दुःख दिन्छ।
यो वर्षेनी बाढीले।
होइन चामे दाइ के भयो? होइन चमेली भाउजू के भयो, किन रोइराख्नु भएको?
ए राधिका बहिनी, हिजो रात साँझ तिमीले भनेका त थियो बाढी आउँछ भनेर, हामीले वास्तै गरेनौँ, अहिले आएर यो दिन भोग्नु परेछ। मेरी छोरी ल बगाएर लग्यो, घरदेखि माथि आउँदा फेरि चिप्लेर कहाँ गए कहाँ गए, अहिलेसम्म घर फर्की छैन। लौ न खोजिदिनु पर्यो।
खोजिदिनु जसरी भए पनि मेरो छोरीलाई, जसरी भए नि।
ए ल ल हुन्छ हुन्छ, नआत्तिनुहोस्, हामी खोजेर लिएर आउँछौँ। हजुर पल्लो गाउँको सुरक्षित स्थान ठाउँ छ, हजुर र हजुरको छोराछोरी सबैलाई लगेर जानुहोस् है चामे दाइ।
न त राम्रो बाटो छ न त केही छ, यो कुतिया गबरको पुलदेखि हामी पारी कसरी जाने?
हामी हजुरको छोरीलाई खोज्न जान्छौँ, खोजेर ल्याइदिन्छौँ।
नरुनु चामे दाई, चमेली भाउजू नरुनुहोस्, के गर्नु, वर्षेनी आउने बाढीले यस्तै दुःख दिन्छ। हामीले त यही हो भाग्य भनेर सम्झौता गरेर बसेका छौँ यस ठाउँमा, के गर्नु। चामे दाई नरुनुहोस्, चमेली भाउजू नरुनुहोस्,
होइन होइन बहिनी, यो बाढीले मेरो घर त बगाउँथ्यो बगाउँथ्यो, आज मेरो छोरी पनि बगाइदियो। हामी गरिब दुखीलाई यो विपत्ति आइलागिरहेको छ। वर्षभरि कमाएको यो वर्षभरि रगत पसिना बगाएको धन सम्पत्ति त बगाउँथ्यो बगाउँथ्यो, आज मेरो छोरी पनि बगायो बहिनी।
ए साथीहरू यहाँ आउनुहोस्, चामे दाइको छोरी त यहाँ पो रहेछ, आउनुहोस् आउनुहोस् साथीहरू।
के गर्ने होला, मेरो छोरी कहाँ खोज्ने होला, हामी मात्र बाँचेर के गर्ने होला बहिनी।
ल्याउनुहोस् साथीको स्ट्रेचर ल्याएर
मेरो छोरीलाई जसरी भए नि हुन्छ।
नरो बुढी नरो नरो नरो, जे हुनु भइहाल्यो, नरो बुढी।
नरुनुहोस्
मेरो छोरीलाई खोजिदेऊ न,
छोरी आमालाई सम्झ बाबु।
अलि यता ल्याउनुहोस्।
मेरो छोरीलाई खोजिदेऊ न कोही, मेरो छोरीलाई खोजिदेऊ न,
नरुनुहोस् चामे दाई, चमेली भाउजू नरुनुहोस्,
के भयो होला आज यो?
मेरो छोरीलाई कोही खोजेर ल्याइदेऊ न। छोरी, मेरो छोरीलाई खोजेर ल्याइदेऊ न, छोरी, मेरो छोरी
कहाँ गयो होला अहिलेसम्म? मेरो छोरी के गर्दै होला?
मेरो छोरीलाई खोजेर ल्याइदेऊ न। मेरो छोरी,
ल साथीहरू तयारी अवस्थामा हुनुहुन्छ?
मेरो छोरीलाई खोजेर ल्याइदेऊ, मेरो छोरीलाई खोजेर ल्याइदेऊ, मेरो छोरीलाई खोजेर ल्याइदेऊ।
1 2 3 up go. 1 2 3 go.
चामे दाइ, हजुरको छोरीलाई ल्याइदिनु भयो।
मेरो छोरी,
छोरी
स्वास्थ्यकर्मी कहाँ हुनुहुन्छ?
मेरो
आइदिनु पर्यो।
के भयो मेरो छोरीलाई?
छोरीलाई खोजेर ल्याइदेऊ, मेरो छोरी।
आछन्।
खोइ चौकी डाक्टरलाई फोन गरिदियो नि, डाक्टरलाई फोन गरिदियो।
ल न निर्मली बहिनी, डाक्टर कोही छन् कि के छ मेरो छोरीको?
ल च्यामे दाइ, हजुरको छोरीलाई हामीले खोजेर ल्याइदिएको छौँ है।
मेरो छोरी, मेरो छोरीलाई खोजेर, मेरो छोरी,
नातिनुहोस् नातिनुहोस्, एकछिन रोक्नुहोस्।
डाक्टर साहब मेरो छोरी बचाइदिनु पर्यो जसरी पनि।
मेरो छोरीलाई बचाइदियो न, मेरो छोरीलाई बचाइदिनु।
हजुरको छोरीको त मृत्यु भइसकेको छ।
छोरी
के छोरी
यो वर्ष नि आउने बाढीले हामीलाई मात्र कहिले लत्ता कपडा बगाउँछ, कहिले गाई भैँसी बगाउँछ, अहिले त मेरो छोरी नै लैगयो।
यस्तो नगर्नु न, मेरो छोरी जिउँदैछ के, नगर्नु
छोरी
नरुनु चमेली
न
उठ बाबु उठ।
भाउजू, नरुनु।
बाबु, उठ न।
जे हुनु भइहाल्यो, यो बाढीले हामीलाई दुःख दिनु दिइहाल्यो। नरुनु, अब हामीले सम्हाल्नु पर्छ। चमेली भाउजू नरुनु,
मेरो छोरीलाई केही भएको छैन,
नर बुढी नर, छोरी अर्को छ, मुखेर पनि बस्नुपर्छ हामीले।
मेरो छोरीलाई केही भएको छैन, मेरो छोरीलाई केही भएको छैन,
चमेली भाउजू नरुनु, जे हुनु भइहाल्यो, के गर्नु?
मेरो छोरीलाई केही भएको छैन,
ए भगवान के भयो यस्तो?
मेरो छोरीलाई केही भएको छैन, मेरो छोरीलाई केही भएको छैन, मेरो छोरीलाई,
नरुनु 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 चमेली भाउजू। चामे दाइ सम्हाल्नु, भाउजूलाई सम्हाल्नु।
नरो बुढी नरो, हाम्रो यो दोधरा चाँदनीमा वर्षेनी आउँछ बाढी, कहिले घर बगाउँछ, कहिले खानेकुरा बगाउँछ, कहिले लत्ता कपडा बगाउँछ।
मेरो छोरीलाई केही भएको छैन। होइन, केही भएको छैन मेरो छोरीलाई। होइन नि, मेरो छोरी सुतेकी छ, केही भएको छैन मेरो छोरीलाई।
यसपालि मेरो छोरीलाई न त हामीसँग राम्रो ठाउँ बस्ने ठाउँ छ, न जाने बाटो छ, न पुल छ, न केही छ।
मेरो छोरीलाई केही भएको छैन। बाबु भन्न, बहिनीलाई उठ भन्न, उठ्छ के?
अब नरुनु, जे हुनु भइहाल्यो।
बहिनीलाई, बहिनी, बहिनीलाई, बहिनीलाई, मेरो छोरीलाई केही भएको छैन।
अब चाहिँ अब हामीले यस्तो गाउँमा आएको सूचनालाई ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। हामीले गाउँमा आएको सूचनालाई पनि बुझ्नुपर्छ, सत्य भनेका हुन् भनेर बुझ्नुपर्छ। हामीले व्यवस्था गऱ्यौँ, के गर्नु? वर्षेनी आउने बाढीले हामीलाई दुःख दिएको।